सिन्धुपाल्चोक जिल्लाको बाह्रबिसे नगरपालिकामा अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूका लागि निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। बाह्रबिसे नगरपालिका र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र एचआरडिसी बनेपा वडा नम्बर 11 काभ्रे पलाङचोकको संयुक्त आयोजनामा उक्त शिविर बाह्रबिसे नगर अस्पतालमा सम्पन्न गरिएको हो। नगरपालिका स्तरीय अपाङ्ग सञ्जाल बाह्रबिसे नगरपालिका र B&B अस्पताल गौरको ललितपुरको समन्वयमा सञ्चालन गरिएको शिविरमा बाह्रबिसे नगरपालिका, भोटेकोशी गाउँपालिका, सुनकोशी गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका तथा बलेफी गाउँपालिकाका अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूले सेवा लिएका थिए। शिविरमा कुल 41 जनाले स्वास्थ्य सेवा लिएका थिए। तीमध्ये 8 जनाको सहायक सामग्रीको नाप जाँच गरिएको, 6 जनालाई शल्यक्रिया सर्जरीका लागि सिफारिस गरिएको र अन्यलाई फलोअप परामर्श प्रदान गरिएको एचआरडिसी बनेपाका सुपरभाइजर टीका विकले जानकारी दिनुभयो। अपाङ्ग बाल अस्पताल बनेपाले देशभरका अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूलाई निरन्तर सेवा दिँदै आएको जनाएको छ।